2 दिन अगाडि म रोएको थिएँ। त्यो रोएपछि चाहिँ मलाई सङ्केत आउँछ के, यो प्रकृति सङ्केत आउँछ।
हजुर। हजुर।
जब प्रकृतिलाई गाह्रो हुन्छ, जब धरतीमाले चाहिँ रगतको खोलो चाहिँ आफूले ग्रहण गर्नुपर्छ, त्यो समय आउन लाग्यो भने मलाई गाह्रो हुन्छ। त्यही भएर मैले अस्ति रोएको भिडियोहरू पनि हजुरहरूले हेर्नुभयो होला।
के गर्नु, यस्तै नै हुँदो रहेछ है।
देश सङ्कटमा छ, जनताहरूलाई धेरै गाह्रो भयो। अब युद्ध हुँदैछ। नेपाल आमा सङ्कटमा हुनुहुन्छ। नेपाल आमा सङ्कटमा, जनताहरू आमा नेपालीलाई रक्षा गर आमा, नेपालीलाई रक्षा गर आमा, मेरो देश नेपाललाई रक्षा गर आमा।
यस्तो भगवान्हरूले पनि गर्नुपर्ने हो नि है यस्तो मान्छेलाई।
आमा।
धेरै गाह्रो छ क्या। अब यो
आमालाई गाह्रो भएपछि मलाई गाह्रो हुन्छ।
दुर्गा प्रसाईलाई अब हेर्नु न, केही चिन्ह लाग्यो साइबर क्राइममा।
अब विश्वमै युद्ध, सबै मनुष्यको रक्तपात हुँदैछ। प्रकृति आमा धेरै उग्र रूपमा हुनुहुन्छ।
शान्त हुनु आमा, शान्त हुनु। के गर्नु, कसैले हजुरको चित्कार पनि सुन्दैनन्।
कस्तो प्रकृतिलाई गाह्रो भएको मलाई।
अब विश्वमै रक्तपात हुँदैछ। अब विश्वमै कहाँ कहाँ हुन्छ त्यो त अब समयले बताउँछ। तर मङ्सिरको 30 गतेमा भयभीत छ, कता कता भूकम्पहरू जान सक्छ, हुरी बतासहरू आउन सक्छ, समुद्री आँधीबेरीहरू आउन सक्छ, समुद्री भूकम्प आउन सक्छ। विभिन्न यो पाँचाइन शक्ति भयभीतले विश्वलाई एकदम तहस नहस गर्न सक्छ। धेर छैन, अब असोजको आज कति गते भइसक्यो होइन, तर अलिक सुरक्षित हुनु। अब टाउकेलाई विश्वका टाउके, विश्वको खुङखार अपराधीहरू है, विश्वका त्यो शासकहरूको मृत्यु हुन्छ लेखेर राख्नुहोस्। धेरै भन्दिनँ, मङ्सिरको 30 गतिमा भयभीत छ, किनभने हामीलाई फ्रिक्वेन्सी आउँछ
अब नेपालमा के अब राजा आउँछन् त?
अवश्य।
ए कहिलेसम्ममा चाहिँ राजा आउँछन् त नेपाल?
अब यो यति उति चाहिँ नभनौँ।
हजुर।
अब यहाँ देशमा नेताहरू पक्रिन्छन्, नेताहरू सिद्धिन्छन्, यहाँ त पश्चिमी र दक्षिणीको शक्तिले नेता सिद्धिन्छन् होइन। ठिक आछ, मलाई आजभन्दा 2 दिन अगाडि म रोएको थिएँ। त्यो रोएपछि चाहिँ मलाई सङ्केत आउँछ के, यो प्रकृति सङ्केत आउँछ।
हजुर। हजुर।
जब प्रकृतिलाई गाह्रो हुन्छ, जब धरतीमाले चाहिँ रगतको खोलो चाहिँ आफूले ग्रहण गर्नुपर्छ, त्यो समय आउन लाग्यो भने मलाई गाह्रो हुन्छ।
You are watching Latest Nepal.
माताजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै छु।
यो अहिले अब हजुरले भविष्यवाणी भनौँ गरिराख्नु भएको छ होइन?
हजुर
अब यो अहिलेको अवस्था कस्तो छ नेपालमा?
अब यो अवस्था चाहिँ एकदम नजिक आछ। मलाई आजभन्दा 2 दिन अगाडि म रोएको थिएँ। त्यो रोएपछि चाहिँ मलाई सङ्केत आउँछ के, यो प्रकृति सङ्केत आउँछ।
हजुर। हजुर।
जब प्रकृतिलाई गाह्रो हुन्छ, जब धरतीमाले चाहिँ रगतको खोलो चाहिँ आफूले ग्रहण गर्नुपर्छ, त्यो समय आउन लाग्यो भने मलाई गाह्रो हुन्छ। त्यही भएर मैले अस्ति रोएको भिडियोहरू पनि हजुरहरूले हेर्नुभयो होला। अब परिस्थिति एकदम देशको लगायत विश्वभरि नै एकदम नाजुक छ। एकदम हजुरहरू सुरक्षित रहनुहोला, एकदम सुरक्षित बस्नुहोला। अब विश्वमै रक्तपात हुँदैछ। अब विश्वमै कहाँ कहाँ हुन्छ त्यो त अब समयले बताउँछ। तर हाम्रो देशमा पनि समय यत्रो वर्ष भयो होइन, सबैले राजा आउँछ, सधैँ वैदिक सनातन हिन्दू राष्ट्र हुन्छ भन्नुभएको, तर समय नजिक आयो। किनभने हामीलाई चाहिँ 2062 सालदेखि चाहिँ गुरु गोरखनाथ बाबा आमा गोर्खा कालिकाले फ्रिक्वेन्सीहरू आउँथ्यो, बाणीहरू आउँथ्यो, बाबा पशुपतिनाथको बाणीहरू आउँथ्यो, देशमा सैनिक शासन लाग्छ। अनि यो केपी बालाई भन्छु क्या, केपी बालाई मियो बनाएर ल्याएको छ भनेर मैले कति भिडियोमा भन्थेँ क्या। अनि आज केपी बा हुनु, केपी बाको चाहिँ के अरे केपी बा चाहिँ सत्तामा हुनु, केपी बा प्रधानमन्त्री हुनु, केपी बा अमेरिका जानु, यो सबै यो ग्रहले गरेको। अब ग्रहले राजा पनि ल्याउनुहुन्छ, वैदिक सनातन राष्ट्र पनि बन्छ र सेना पनि निस्किनुहुन्छ। अनि सेनाले पनि यो देश सम्हाल्न सक्दैन, अनि शक्तिको खोजीमा राख्छन्। शक्ति को त? यो देशका शक्ति धारण गरेर बस्नुभएको चाहिँ महागुरुहरू हुनुहुन्छ, गुरु गोरखनाथका महात्माहरू पनि हुनुहुन्छ, अनि अघोरीनाथहरू हुन्छ, अनि त्यसपछि अनि गुरु गोरखनाथका चेलाहरू हुनुहुन्छ, नरेन्द्रनाथका चेलाहरू हुनुहुन्छ। कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तिनीहरूलाई खोजी गर्छ। अब यो उसले सेनाले मात्र पनि सक्दैन। अब देशमा रक्तपात हुन्छ, आगो बल्छ, तराई आगो, तराईबाट आगो निस्किन्छ। अनि त्यसपछि आएर अनि त्यहाँबाट जनताहरू धेरै पर्छ। अब त मर्ने भनेको टाउके टाउके हो है, मैले पहिलादेखि भन्थेँ। अब मैले मालाई पनि यही भनेको छु, अब जनता मर्ने नै 2007 सालदेखि जनताहरूले यो देशलाई आहुति दिए, तर देशको परिवर्तन केही पनि भएन। भयो त भ्रष्टाचारी, व्यभिचारी, दुराचारी, अनि लाचारी होइन, यस्तै यस्तै चाहिँ भयो। अब टाउके टाउकेलाई विश्वका टाउके, विश्वको खुङखार अपराधीहरू है, विश्वका त्यो शासकहरूको मृत्यु हुन्छ लेखेर राख्नुहोस्। धेरै भन्दिनँ, मङ्सिरको 30 गतिमा भए बित्छ, किनभने हामीलाई फ्रिक्वेन्सी आउँछ है। अब अहिले रौँ भनेर आउँदैन, हेर्नु त्यतिखेर कस्तो प्रकृतिले रुवाइदिन्छ, भक्कानो छोडेर रोइन्छ, किन प्रकृतिले रुवाएको यो अब अहिले न रौँ भने आउँदैन। अनि त्यही भएर यो अखण्ड नेपाल हुन्छ। जसले यो देशलाई खान खोजेको छ, जसले यो देशलाई चाहिँ कुनै राष्ट्रमा ज्ञापन हुन्छ, ती राष्ट्र पनि तहसनहस हुन्छ।
अब मङ्सिरसम्ममा ठुलो भयावह स्थिति आउँछ।
एकदमै एकदमै
अब नेपालमा के अब राजा आउँछन् त?
अवश्य। राजा त ज्ञानेन्द्र सरकार त अब हामीलाई पढाए अनुसार है, मैले त भनेको छु नि त, हामीलाई पढाएको अनुसार त कि ज्ञानेन्द्र कि हृदयेन्द्र हुन्छ।
हजुर
त्यसमा पनि ज्ञानेन्द्र सरकार केही समय पछि हृदयेन्द्र सरकार हुनुहुन्छ। अब हृदयेन्द्र सरकारलाई चाहिँ अब केही चाहिँ हामीले चाहिँ गुरुकुलमा पढाएको छैन, उच्च शिक्षा दिएको छैन, उच्च संस्कृत पढाएको छैन भनेर मैले प्रश्न गरे पनि यो मालाई अब मलाई प्रश्न फ्रिक्वेन्सी के आयो भने, अब जस्तो बाँदरलाई हामीले जिम्नास्टिक सिकाउनु पर्छ, पर्दैन नि, ऊ आफै जिम्नास्टिक सिद्ध छ, एउटा रुखबाट अर्को रुखमा जान्छ, अर्को रुखबाट अर्को रुखमा जान्छ।
हजुर
त्यसै गरी ऊ पनि सिद्ध राजयोग परेर आउनुभएको छ होइन।
हजुर।
त्यसमा चाहिँ अब उसको दायाँ बायाँ उहाँलाई विवाह गर्ने कन्या होइन, हृदय सरकारलाई विवाह गर्ने कन्या अद्भुत देवीकै रूपमा हुन्छन्। ती देवीको शक्तिले मात्र यो विश्व ब्रह्माण्ड 113 राष्ट्रमा वैदिक सनातन हुन्छ, त्यसरी चल्छ भन्नुभएको छ। यसरी पढाएको छ। अब त समय आयो जस्तो लाग्यो क्या मलाई।
कहिलेसम्ममा चाहिँ राजा आउँछन् त नेपाल?
अब यो यति उति चाहिँ नभनौँ।
हजुर
अब यहाँ देशमा नेताहरू पक्रिन्छन्, नेताहरू सिद्धिन्छन्, यहाँ त पश्चिमी र दक्षिणीको शक्तिले नेता सिद्धिन्छन् होइन।
हजुर।
अनि त्यसपछि आएर यहाँ चाहिँ धेरै रक्तपात हुन्छ, धेरै भयभीत हुन्छ, आगो द्वन्द्व हुन्छ, त्यसपछि धेरै घटना दुर्घटना हुन्छ। अनि सेना निस्किने वातावरण भएपछि बल्ल सेना निस्किनुहुन्छ। अनि सेनाले पनि सम्हाल्न नसकेपछि सेनाले शक्तिलाई खोज्छ, यसरी क्रमिक रूपमा जान्छ।
शक्तिको खाँचो पर्छ।
एकदमै यो त अब विश्व नै शक्तिबाट चल्छ।
अनि हजुरले भन्दै हुन्थ्यो अब धेरै पक्राउ पनि पर्छन् भन्नुभयो। अनि हजुरले दुर्गा प्रसाईलाई आशीर्वाद दिएर आउनुभयो, त्यसको भोलिपल्ट दुर्गा प्रसाईलाई पुलिसले गिरफ्तार गर्यो, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद है।
हजुर
यो चाहिँ अब मलाई यति नेपाल आमाको सुपुत्र हो, यति यो छाती चिर्दाखेरि नेपाल आमाको तस्बिर देखिनुपर्छ, हामी यति मात्रै नेपाली हुन्छौँ भनेको छ नि त होइन।
हजुर हजुर
मैले भनेको छु उहाँहरूकै अगाडि, यदि तपाईँ पश्चिमी शक्तिले तपाईँलाई चलाएको भए, यता दक्षिणी शक्तिले चलायो भने हामी असफल हुन्छौँ होइन, असफल हुन्छ। तर उहाँ चाहिँ अब नेपाल आमाकै सुपुत्र हुनुहुन्छ होइन, किनभने राम्रै काम गर्नुभएको छ। तर महत्त्वकाङ्क्षी चाहिँ यहाँ हुनु हुँदैन है।
हजुर
महत्त्व किन सबै जति पनि हाम्रा सम्पत्तिहरू छन् नि, यी सबै राष्ट्रियकरण हुन्छ, हेर्दै जानु हजुरहरूले, सबै राष्ट्रियकरण हुन्छ। र दुर्गा प्रसादलाई अहिले चाहिँ जस्तो मैले भोलि अघिल्लो दिन आशीर्वाद दिएँ, भोलिपल्ट उहाँलाई गिरफ्तार हुनुभयो, माकै आदेश हो यो त, माले नै मलाई खटाउनुहुन्छ, माले नै उ गर्नुहुन्छ।
हजुर गिरफ्तार गर्यो।
तर अब यसमै अब रवि लामिछानेलाई पनि अब जेल सजाय हुनसक्छ, किनभने जो जनतामाथि खेलवाड गरेको छ, जो राष्ट्रपति खेलवाड गर्छ, जो राष्ट्रलाई धोका दिएछ नि, चाहे दुर्गा प्रसाई मात्र होइन, नेता ठुला बडा सेना पुलिस सबै जान्छन्।
दुर्गा प्रसाईले त्यसो भए जनतासँग खेलबाड गरेका हुन् त?
त्यो त होइन कि, तर यति छ भने राजा महाराजा मैले भने सेना सेना, पुलिस, भ्रष्टाचारी, कालाकोट, सेताकोट, वर्दीकोट सबै पर्छन्।
हजुर हजुर सबै परे।
यति जनताप्रति धोका गरेको छ भने, यति राष्ट्रप्रति घात गरेको छ भने, मै खाउँ मै लाउँ भनेर जसले आर्जेको छ नि, त्यसरी गरेको छ भने यिनीहरू सबै जेल।
हजुर
त्यो कसैले होइन, ग्रहले गरेको। ग्रह भनेको को त? गुरु गोरखनाथ बाबा हो, बाबा पशुपतिनाथ हो भन्नु।
हजुर।
यी सबै ग्रह चाहिँ अहिले तीव्र रूपमा छन्। हजुरले हेरिरहनु होला, मङ्सिरको 30 गतेमा भयभीत छ, कता कता भूकम्पहरू जान सक्छ, हुरी बतासहरू आउन सक्छ, समुद्री आँधीबेरीहरू आउन सक्छ, समुद्री भूकम्प आउन सक्छ। विभिन्न यो पाँचाइन शक्ति भयभीतले विश्वलाई एकदम तहस नहस गर्न सक्छ। धेर छैन, अब असोजको आज कति गते भइसक्यो होइन, तर अलिक सुरक्षित हुनु, आध्यात्मिकतिर पल्टिनुहोस्, जप तप गर्नुहोस्, शुद्ध खाना खानुहोस्, बाहिरको खाना नखानुहोस्। बाहिरको खानामा धेरै रोगहरू आउँदैछन्, धेरै हैजाहरू आउँदैछन्। एकदम आनन्द ध्यान पनि गर्नुहोस्, आध्यात्मिक भित्र बसेर जीवन जिउनुहोस्।
अनि हजुरहरूले अहिले धुपको निर्माण गरिराख्नु भएको छ, के त्यो धुप बाल्दा अब विश्वमा शान्ति हुन्छ?
हजुर, अब विश्वमा शान्ति चाहिँ म भन्दिनँ। घरमा चाहिँ अब जस्तो हजुरलाई घरमा कुनै नेगेटिभ ऊर्जाहरू छ, कुनै हजुरलाई चाहिँ सुतिरहेको ठाउँमा डर लाग्छ, ऐठान हुन्छ, कुनै कालो छाया आउँछ, अनि बच्चाहरू चिच्याउँछन्, राति 12 बजीतिर नै उठ्छन् नि, त्यस्तो पनि मैले देखेको छु।
हजुर।
अनि त्यस्तो अवस्थामा अनि त्यसपछि निन्द्रा नलागेको अवस्थामा चाहिँ एउटा यो डङ्किनी धुप छ, हेर्छु है।
हजुरहरूले कुन कुन धुप निर्माण गर्नुभएको छ?
हामीले 3 प्रकारको छ। यो डङ्किनी धुप चाहिँ हजुरले टक्क दिनभरि डुल्नु भयो, अनि घरमा आउँदा तपाईँलाई एकदम बेचैन छ, एकदम हजुरलाई चाहिँ अब एकदम गाह्रो हुन्छ, हातखुट्टाहरू गल्छ, एकदम निन्द्रा लाग्दैन, एकदम कालो छाया आउँछ, ऐठन गर्न आउँछ भन्ने छ नि। हो, त्यस्तो समय चाहिँ हजुरले शनिबार र मङ्गलबार पारेर सबै खानासाना खाइसकेपछि एउटा यो डङ्किनी धुप बालिदिने, अनि चट्ट सुत्ने, ढोका लाएर सुत्ने। अनि त्यसपछि यो त्यो धुवाले रातभरिको त्यसको नेगेटिभ ऊर्जालाई बाहिर निकालिदिन्छ। यसले चाहिँ अझ ठुलो परिवर्तन चाहिँ होइन कि अब तान्त्रिक क्रियाहरू यसले निकाल्न सक्दैन, यसलाई चाहिँ एकदम त्यो घरको वातावरणलाई चाहिँ एकदम पोजिटिभ ऊर्जा ल्याइदिन्छ, नेगेटिभलाई फालिदिन्छ। अनि यो एउटा डङ्किनी धुप छ, शनिबार र मङ्गलबार बाल्ने होइन। अनि यसमा त्यसमा चाहिँ यो हो। अब जस्तो हजुरलाई यो पूजा धुप, यो पूजा धुप चाहिँ हजुरलाई हामीले यो 35वटा जडीबुटी हालेर बनाइएको छ है। अनि हजुरलाई यो अब यहाँ हामीले यो अब पुरा यो दर्ता गरेर विश्वमा हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, यदि डिलर बन्न चाहनुहुन्छ भने हजुरहरूलाई धुप चाहिन्छ भने अब हामीले पर्याप्त रूपमा चाहिँ प्रडक्ट भइसकेको छ। अब हजुरहरूको चाहिँ अर्डरको चाहिँ हामीलाई अभाव छ। ल अब कहाँ कहाँलाई हजुरहरू को को डिलर बन्नु छ नेपाल अधिराज्यभरि र विदेशमा को कोले चाहनुहुन्छ अर्डर गरिहाल्नु। यो पूजा धुप चाहिँ बिहान बेलुकै बाल्ने। अनि राज्य हजुरलाई जुन त्यो डङ्किनी धुप बालेको भोलिपल्ट फेरि मङ्गलबार बाल्नु भयो भने डङ्किनी धुप, बुधबार यो पूजा धुप बालिदिने। त्यसको वातावरण हेर्नु कति हुन्छ। अनि बच्चाहरूलाई यो धुप बालेको खरानी चाहिँ हजुरहरूले कहिले नफाक्ने, एउटा बट्टामा जम्मा गरेर राख्ने। यसमा यो एउटा धुपमा हजुरलाई यो यहाँ देखाइदिन्छु म, यो एउटा धुपमा तिल जौ छैन, अरू सम्पूर्ण हवनका सामग्रीहरू छन्। यो धुपको खरानी, यो धुप बाल्दाखेरि एउटा हवन गरे बराबर हजुरलाई प्राप्ति मिल्छ। त्यति ऊर्जा छ यसमा, त्यति पोजिटिभ ऊर्जाहरू छ। अनि यो बालेको खरानी चाहिँ हजुरहरूले चट्ट एउटा बट्टामा राख्ने। अनि हजुरलाई पेट दुख्यो, एकदम यो टाउको तात्यो भने त्यो खरानी, त्यो एक गिलास पानीमा त्यो खरानी जुन यो धुप बालेको खरानी घोलेर यहाँ थप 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 पार्ने, अनि पिउनुहोस् त कति आनन्द हुन्छ। यो त पूजाको धुप भयो होइन त। अनि अर्को आयो 3 प्रकारको छ। अब महालक्ष्मीको धुप नि बन्दैछ है। अहिले चाहिँ हामीले यति मात्रै गरेको। यो चाहिँ पितृधुप। यसमा पितृधुप चाहिँ कसरी हो भने यसमा चाहिँ जाइको फुल बढी मात्रामा, अनि हाम्रो थुङ्गे फुलको मात्रामा, अनि त्यसपछि जुईको फुल, त्यसपछि आएर अनि चमेलीको सेता, पितृहरूलाई सेता फुलहरू मनपर्छ, सेता फुल बढी छ। अनि गोकुल धुप छ होइन, गोकुल धुप बढी राखिएको छ। अनि त्यसमा चाहिँ हजुरलाई चट्ट हजुरलाई चाहिँ अब यो एकदम पितृहरू हजुर कहाँ कहाँ पुग्नु भएको छ, हजुरको जन्मथलो कहाँ हो, तपाईँका कुल कहाँ हो, मूल कहाँ हो, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ कर्म गरिरहनु भएको छ, कहाँ बस्नु भएको छ, जहीँ पनि अवस्थामा हुनुहुन्छ भने आफ्नो कुल मूललाई सम्झेर चट्ट एउटा यो धुप बालिदिने बिहानी पख है। अनि बिहानी पख बाले हुन्छ। बेलुका चाहिँ बरु त्यति आवश्यक छैन, किनभने दिनभरि तपाईँले त मासु पनि खानुभएको होला, केही खाइसक्नु भएको हुन्छ। त्यसरी खाएर गर्दा पितृलाई बाल्दाखेरि अलिकति दोष लाग्छ। बिहानै बालिदिने, टक्क नुहाउन सके नुहाउने, नत्र भने शुद्ध कपडा लगाएर यो बालिदिने पितृलाई सम्झेर। अनि आयो कुरो अनि महालक्ष्मीको धुप बन्दैछ। हजुरलाई विभिन्न यो जडीबुटीबाट चाहिँ हामीले चाहिँ उत्पादन गरेको यो गोर्खाकाली माकै हातबाट माले मन्त्र चाहिँ भनेर त्यसपछि आएर कुञ्जीका स्तोत्र पढेर सबैको घर घरमा नेगेटिभ शक्ति छ। अनि त्यसमा चाहिँ अनि हामी पछि फेरि के अरे अचुक औषधि पनि ल्याउँदैछौँ। अनि अब यस्तै हजुरहरू चाहिँ अब कहाँ कहाँ डिलर बन्न चाहनुहुन्छ आजबाट चाहिँ सम्पर्क गर्नु, हामीले सम्पर्क नम्बर पनि राख्नेछौँ होइन। अनि त्यसै भन्दै अनि
यो अहिले चाहियो भने चाहिँ कहाँ सम्पर्क गर्नुपर्छ त?
यो हाम्रो सम्पर्क नम्बर छ। यो अहिले चाहिँ हजुरलाई यो रातोपुल महारुद्र महिला समूहबाट यो दर्ता छ। महारुद्र होइन त, यो महारुद्र महिला समूहबाट हजुरले रातो पुलमा पनि सम्पर्क गर्नु सक्नुहुन्छ, टिकाथली ललितपुरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, अनि कालो पुलमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामी सम्पर्क नम्बर राखिदिनुहुन्छ। अनि यसको चाहिँ डिलरहरू को को हुनुहुन्छ, डिलरहरूलाई अब हामी जो डिलर बन्छ उहाँहरूको डिलरहरूको नम्बर पनि राखिदिन्छौँ पछि।
अरू कोही डिलर खोल्न इच्छुक हुनुभयो भने उहाँहरू पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, कोही हजुर विश्व नेपाल अधिराज्यभरि कहाँ हुनुहुन्छ, विदेशमा नि कहाँ डिलर बन्नुहुन्छ, जापान, अमेरिका, क्यानाडा कहाँ कहाँ हुनुहुन्छ है, डिलरको लागि चाहिँ एकदम ढोका खुल्ला भयो। हामीले चाहिँ धुप अहिले पर्याप्त रूपमा पनि हामीले यो धुप बनाइ नसकेर पनि हजुरहरूलाई जानकारी गर्न नसक्यो, अब बन्यो। अनि हामीले एउटा भिडियो पनि बनाइहालेको हजुरहरूलाई जानकारी होस् भनेर।
ल माताजी, अब जाँदा जाँदै हजुरलाई हेर्ने हजुरका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब विश्वमा रहनुहुने मेरा सम्पूर्ण मेरा भन्दा पनि नेपाल आमाका सन्तानहरू होइन, भगवानका सन्तहरू, चाहे मुस्लिम, चाहे जैन, चाहे हिन्दू होइन, चाहे अब क्रिस्चियन, सबै आमाका सन्तान हो। सबैको आफ्नो आफ्नो धर्म छ, सबै मिलेर बसौँ। यो पृथ्वी भनेको एउटा सबैको आँगन हो, सबै रमाउँ, जे जस्तो छ एकअर्कालाई सहयोग गरौँ होइन, सहयोगको भाव गरौँ होइन। मर्नु त एकचोटि छँदैछ जन्मेपछि। त्यति भन्दै सबैलाई भगवानको कृपा होस्, बाबा पशुपतिनाथको कृपा होस् भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ की जय।
हस् माताजी, नमस्कार।
हस् त।